पालिकाको भर्खरै सम्पन्न निर्वाचनबाट निर्वाचित नगर उपप्रमुख 15वटै वडाका वडाध्यक्षज्यूहरू र सबै सदस्यज्यूहरूलाई शपथ ग्रहणका निमित्त तयार भइदिन म अनुरोध गर्छु। स्थानीय सरकार सञ्चालन ऐन 2074 बमोजिम दफा 109सँग सम्बन्धित शपथ ग्रहणको बेहोरा म वाचन गर्छु। सोही बमोजिम सहभागी बनिदिन अनुरोध गर्छु। म भनेको ठाउँमा आफ्नो नाम भनिदिनु होला। म मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु। ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु कि नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै नगरसभाको सदस्य पदको कामकाज प्रचलित कानुनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई पदीय गोपनीयता कायम राखी इमान्दारिताका साथ गर्नेछु। तल आफ्नो नाम र लेखेर सिग्नेचर।
बस्नेत र उहाँको वडा समितिका सदस्यज्यूहरूलाई म अबिर तथा माला ग्रहणको लागि स्टेजमा आमन्त्रण गर्दछु। यस्तै गरी वडा नम्बर 4 का वडाध्यक्ष अर्जुन कुमार कार्कीज्यू र वडा नम्बर 4 का वडा समिति सदस्यज्यूहरूलाई माला ग्रहण तथा अबिरको लागि म स्टेजमा हार्दिक आमन्त्रण गर्दछु। यसै गरी वडा नम्बर 5 का वडाध्यक्ष श्री कनक बहादुर कार्की र वडा नम्बर 5 का वडा सदस्यज्यूहरूलाई म स्टेजमा आमन्त्रण गर्दछु। वार्ड नम्बर 6 का वडाध्यक्ष श्री ललित बहादुर तामाङ र वार्ड नम्बर 6 का वडा समिति सदस्यज्यूहरूलाई म स्टेजमा माला ग्रहणको लागि हार्दिक आमन्त्रण गर्दछु। यसै गरी वार्ड नम्बर 7 का वडाध्यक्ष श्री प्रहलाद मणि ओली र वार्ड नम्बर 7 का वडा सदस्यज्यूहरूलाई म स्टेजमा आमन्त्रण गर्दछु। यसै गरी वार्ड नम्बर 8 का वार्डाध्यक्ष श्री गिरिराज धमालाज्यू र वार्ड नम्बर 8 का वडा समिति सदस्यज्यूहरूलाई म स्टेजमा हार्दिक आमन्त्रण गर्दछु। यसै गरी वार्ड नम्बर 9 का वार्डाध्यक्ष श्री कञ्चन तामाङज्यू र वार्ड नम्बर 9 का वडा समितिका सदस्यज्यूहरूलाई म स्टेजमा हार्दिक आमन्त्रण गर्दछु।
वार्ड नम्बर 10 का वार्डाध्यक्ष श्री नारायण खनालज्यू र वार्ड नम्बर 10 का वडा समिति सदस्यज्यूहरूलाई म स्टेजमा हार्दिक आमन्त्रण गर्दछु। त्यसै गरी वार्ड नम्बर 11 का वार्डाध्यक्ष श्री रुद्रप्रसाद डाँगीज्यू र वार्ड नम्बर 11 का वडा समिति सदस्यज्यूहरूलाई म आमन्त्रण गर्दछु। वार्ड नम्बर 12 का वार्डाध्यक्ष आदरणीय श्री मधुसूदन निरौलाज्यू र वार्ड नम्बर 11 का वडा सदस्यज्यूहरूलाई पनि म स्टेजमा हार्दिक आमन्त्रण गर्दछु। 12 का। यसै गरी वार्ड नम्बर 13 का वार्डाध्यक्ष श्री कृष्णराज राज सिक्तेलज्यू र वार्ड नम्बर 13 का वडा सदस्यज्यूहरूलाई पनि म स्टेजमा हार्दिक आमन्त्रण गर्दछु। यसै गरी वार्ड नम्बर 14 का वार्डाध्यक्ष आदरणीय बाबुलाल सुब्बाज्यू र वार्ड नम्बर 14 का वडा समिति सदस्यज्यूहरूलाई पनि म स्टेजमा हार्दिक आमन्त्रण गर्दछु। यसै गरी वार्ड नम्बर 15 का वार्डाध्यक्ष श्री गुणराज भट्टराईज्यू र वार्ड नम्बर 15 का वडा सदस्यज्यूहरूलाई पनि म हार्दिक आमन्त्रण गर्दछु। बस्नेत र उहाँको वडा समितिका सदस्यज्यूहरूलाई म अबिर तथा माला ग्रहणको लागि स्टेजमा आमन्त्रण गर्दछु। यस्तै गरी वडा नम्बर 4 का वार्डाध्यक्ष अर्जुन कुमार कार्कीज्यू र वडा नम्बर 4 का वडा समिति सदस्यज्यूहरूलाई माला ग्रहण तथा अबिरको लागि म स्टेजमा हार्दिक आमन्त्रण गर्दछु। यसै गरी वडा नम्बर 5 का वार्डाध्यक्ष श्री कनक बहादुर कार्की र वार्ड नम्बर 5 का वडा सदस्यज्यूहरूलाई म स्टेजमा आमन्त्रण गर्दछु। वार्ड नम्बर 6 का वार्डाध्यक्ष श्री ललित बहादुर तामाङ र वार्ड नम्बर 6 का वडा समिति सदस्यज्यूहरूलाई म स्टेजमा माला ग्रहणको लागि हार्दिक आमन्त्रण गर्दछु। यसै गरी वार्ड नम्बर 7 का वार्डाध्यक्ष श्री प्रहलाद मणि ओली र वार्ड नम्बर 7 का वडा सदस्यज्यूहरूलाई म स्टेजमा आमन्त्रण गर्दछु। यसै गरी वार्ड नम्बर 8 का वार्डाध्यक्ष श्री गिरिराज धमालाज्यू र वार्ड नम्बर 8 का वडा समिति सदस्यज्यूहरूलाई म स्टेजमा हार्दिक आमन्त्रण गर्दछु। यसै गरी वार्ड नम्बर 9 का वार्डाध्यक्ष श्री कञ्चन तामाङज्यू र वार्ड नम्बर 9 का वडा समितिका सदस्यज्यूहरूलाई म स्टेजमा हार्दिक आमन्त्रण गर्दछु। वार्ड नम्बर 10 का वार्डाध्यक्ष श्री नारायण खनालज्यू र वार्ड नम्बर 10 का वडा समिति सदस्यज्यूहरूलाई म स्टेजमा हार्दिक आमन्त्रण गर्दछु। त्यसै गरी वार्ड नम्बर 11 का वार्डाध्यक्ष श्री रुद्रप्रसाद डाँगीज्यू र वार्ड नम्बर 11 का वडा समिति सदस्यज्यूहरूलाई म आमन्त्रण गर्दछु। वार्ड नम्बर 12 का वार्डाध्यक्ष आदरणीय श्री मधुसूदन निरौलाज्यू र वार्ड नम्बर 11 का वडा सदस्यज्यूहरूलाई पनि म स्टेजमा हार्दिक आमन्त्रण गर्दछु। 12 का। यसै गरी वार्ड नम्बर 13 का वार्डाध्यक्ष श्री कृष्णराज राज सिक्तेलज्यू र वार्ड नम्बर 13 का वडा सदस्यज्यूहरूलाई पनि म स्टेजमा हार्दिक आमन्त्रण गर्दछु। यसै गरी वार्ड नम्बर 14 का वार्डाध्यक्ष आदरणीय बाबुलाल सुब्बाज्यू र वार्ड नम्बर 14 का वडा समिति सदस्यज्यूहरूलाई पनि म स्टेजमा हार्दिक आमन्त्रण गर्दछु। यसै गरी वार्ड नम्बर 15 का वार्डाध्यक्ष श्री गुणराज भट्टराईज्यू र वार्ड नम्बर 15 का वडा सदस्यज्यूहरूलाई पनि म हार्दिक आमन्त्रण गर्दछु। र उहाँको वडा समितिका सदस्यज्यूहरूलाई म अबिर तथा माला ग्रहणको लागि स्टेजमा आमन्त्रण गर्दछु। यस्तै गरी वडा नम्बर 4 का वार्डाध्यक्ष अर्जुन कुमार कार्कीज्यू र वडा समिति वडा नम्बर 4 का वडा समिति सदस्यज्यूहरूलाई माला ग्रहण तथा अबिरको लागि म स्टेजमा हार्दिक आमन्त्रण गर्दछु। यसैगरी वडा नम्बर 5 का वडाध्यक्ष श्री कनक बहादुर कार्की र वडा नम्बर 5 का वडा सदस्यज्यूहरूलाई म स्टेजमा आमन्त्रण गर्दछु। वार्ड नम्बर 6 का वडाध्यक्ष श्री ललित बहादुर तामाङ र वार्ड नम्बर 6 का वडा समिति सदस्यज्यूहरूलाई म स्टेजमा माला ग्रहणको लागि हार्दिक आमन्त्रण गर्दछु। यसैगरी वार्ड नम्बर 7 का वार्डाध्यक्ष श्री प्रहलाद मणिओली र वार्ड नम्बर 7 का वडा सदस्यज्यूहरूलाई म स्टेजमा आमन्त्रण गर्दछु। यसैगरी वार्ड नम्बर 8 का वार्डाध्यक्ष श्री गिरिराज धमालाज्यू र वार्ड नम्बर 8 का वडा समिति सदस्यज्यूहरूलाई म स्टेजमा हार्दिक आमन्त्रण गर्दछु। यसैगरी वार्ड नम्बर 9 का वार्डाध्यक्ष श्री कञ्चन तामाङज्यू र वार्ड नम्बर 9 का वडा समितिका सदस्यज्यूहरूलाई म स्टेजमा हार्दिक आमन्त्रण गर्दछु। वार्ड नम्बर 10 का वार्डाध्यक्ष श्री नारायण खनालज्यू र वार्ड नम्बर 10 का वडा समिति सदस्यज्यूहरूलाई म स्टेजमा हार्दिक आमन्त्रण गर्दछु। त्यसैगरी वार्ड नम्बर 11 का वार्डाध्यक्ष श्री रुद्रप्रसाद डाँगीज्यू र वार्ड नम्बर 11 का वडा समिति सदस्यज्यूहरूलाई म आमन्त्रण गर्दछु। वार्ड नम्बर 12 का वार्डाध्यक्ष आदरणीय श्री मधुसूदन निरौलाज्यू र वार्ड नम्बर 11 का वडा सदस्यज्यूहरूलाई पनि म स्टेजमा हार्दिक आमन्त्रण गर्दछु। 12 का। यसैगरी वार्ड नम्बर 13 का वार्डाध्यक्ष श्री कृष्णराज राज सिक्तेलज्यू र वार्ड नम्बर 13 का वडा सदस्यज्यूहरूलाई पनि म स्टेजमा हार्दिक आमन्त्रण गर्दछु। यसैगरी वार्ड नम्बर 14 का वार्डाध्यक्ष आदरणीय बाबुलाल सुब्बाज्यू र वार्ड नम्बर 14 का वडा समिति सदस्यज्यूहरूलाई पनि म स्टेजमा हार्दिक आमन्त्रण गर्दछु।
यसै गरी वार्ड नम्बर 15 का वार्डाध्यक्ष श्री गुणराज भट्टराईज्यू र वार्ड नम्बर 15 का वडा सदस्यज्यूहरूलाई पनि म हार्दिक आमन्त्रण गर्दछु।